यहाँहरू सबैजनालाई जय मसीह, मसीह सालोम। म जोलेन रोङ्गोङ तपाईँहरू सबैजनालाई क्रुसको बानीको आजको यस एपिसोडमा न्यानो स्वागत जनाउन चाहन्छु। सधैँ चाहिँ तपाईँहरूको अघि फेरि मैले एउटा विषय लिकिन आएको छु। आजको विषय चाहिँ के रहेको छ भन्दा आजको विषय चाहिँ छ सीकर सेन्सिटिभ चर्च। कतिजनाले यसलाई चाहिँ सीकर फ्रेन्डली चर्च पनि भनिकन भन्छ। यो चर्चको विषयमा हामी आज बुझ्नेछौँ। त सबभन्दा पहिला सीकर सेन्सिटिभ चर्च यो जो नाम छ तपाईँहरू कतिजनाले सुन्नु भएको हो पहिल्यैबाट है, तपाईँहरू कतिजनाले सुन्नु भएको छैन अहिलेसम्म, नयाँ हुन सक्छ। अब सीकर सेन्सिटिभ चर्च के हो यसलाई हामी अलिकति पहिला बुझ्नेछौँ है। सीकर सेन्सिटिभ चर्च चाहिँ प्रायः जस्तो चाहिँ मेट्रोपोलिटन सिटिज या त सिटीतिर हुँदछ। अब सीकर सेन्सिटिभ चर्चले चाहिँ नन बिलिभर्सहरू जो जति प्रभुमा आएको छैन उनीहरूलाई प्रभुमा ल्याउनका लागि चाहिँ उनीहरूले के गर्छ भने चाहिँ जतिवटा ट्रेडिसनल रिलिजन प्र्याक्टिसेसहरू छ, जति परम्परागत चल्दै आएको मण्डलीमा विधि विधानहरू छ, धार्मिक विधिहरू, यसलाई चाहिँ हटाइकन उनीहरूले चाहिँ मण्डलीको सेवालाई चाहिँ कुन प्रकारले डिजाइन गरेको हुन्छ भन्दाखेरि चाहिँ ताकि नयाँ मान्छे आउँदाखेरि त्यसमा कम्फर्टेबल फिल भएको होस्, उनीहरू नयाँ मान्छे आउँदाखेरि उनीहरूलाई वेलकमिङ फिल भएको होस्, स्वागत योग्य भएको होस् र नयाँ मान्छे आउँदाखेरि चाहिँ त्यो चर्चभित्र आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै एट्र्याक्टिभ लागोस्, आकर्षजनक लागोस्। यो प्रकारको उनीहरूले सेवालाई सेट गरेको हुन्छ। यसलाई चाहिँ भन्छ सीकर फ्रेन्डली चर्च है। यसलाई अहिले हामी अझै बुझ्दै जानेछौँ। सुन्दा त राम्रो छ, तर यहाँ के छ भन्दाखेरि चाहिँ के सीकर सेन्सिटिभ चर्च चाहिँ बाइबलीय मोडलको चर्च हो? बाइबलले मण्डलीको नमुना जस्तो देखाएको छ, के त्यस्तै नमुना अनुसारको मण्डली हो त भन्ने ठुलो प्रश्न चिन्ह चाहिँ यहाँनिर चाहिँ लाग्दछ। त्यो कारणले गर्दा सबभन्दा पहिला हामी बुझ्नेछौँ यसको अर्जिनको विषयमा है। सुरु कसरी भयो सीकर सेन्सिटिभ चर्च भन्ने कुरो चाहिँ। यसको अर्जिनको विषयमा बताउनु पर्दाखेरि चाहिँ जतिवटा हिस्टोरिकल क्रिस्चियन डिनोमिनेसनहरू छ, जस्तै प्रेस्बिटेरियन चर्च भयो, रिफर्म प्रेस्बिटेरियन चर्चहरू भयो, ब्याप्टिस्ट चर्चहरू भयो, अन्य चर्चेसहरू, यी चर्चेसहरू जति पनि छ यो चर्चेसहरू चाहिँ प्रोटेस्टेन्ट रिफर्मेसनको समयमा या त प्रोटेस्टेन्ट रिफर्मेसनको पछाडि सुरु भएको, जस्तै 16th century 17th सेन्चुरीतिर चाहिँ सुरु भएको डिनोमिनेसनहरू हो। तर यो डिनोमिनेसनहरू त्यत्तिकै पनि सुरु भएको होइन, खेलाइची प्रकारले। यो डिनोमिनेसन सुरु हुनुभन्दा पहिला त्यति बेलाको चर्च फादरहरूले चाहिँ परमेश्वरको पवित्र वचनलाई चाहिँ डिप गहिरो प्रकारले अनि केयरफुल्ली एकदम होसियार साथ चाहिँ उहाँहरूले चाहिँ स्टडी गर्नुभएको थियो। त्यसपछि थियोलोजिकल रिफ्लेक्सन जो आयो त्योबाट चाहिँ मण्डली खडा गरेको थियो, यी डिनोमिनेसनहरू चाहिँ आएको थियो। तर अब हामी हो यो कुरो साँचो हो, डिनोमिनेसनमा कतिवटा कुरो मिल्दैन, हुनसक्छ बप्तिस्माको कुरो मिल्दैन, चर्च गभर्मेन्टको कुरो मिल्दैन, कतिवटा थियोलोजीहरू मिल्दैन, तर भए तापनि सम्पूर्ण डिनोमिनेसनले परमेश्वरको पवित्र वचनलाई चाहिँ केन्द्र बनाइकन, ख्रीष्टलाई चाहिँ केन्द्र बनाइकनै हिँडेको छ। यो सत्यता चाहिँ सबैले नै अपनाएको छ। अब सीकर सेन्सिटिभ चर्चको कुरा गर्दाखेरि चाहिँ सीकर सेन्सिटिभ चर्चको चाहिँ सुरुवात कहिले भयो भन्दाखेरि चाहिँ लेट ट्वेन्टिजतिर भएको, ट्वेन्टिथ सेन्चुरीतिर, 20औँ शताब्दीको अन्ततिर मात्रै सुरु भएको। अनि सीकर सेन्सिटिभ चर्च चाहिँ यो चाहिँ एउटा मिनिस्ट्रीको एउटा फिलोसफी हो, मोडर्न फिलोसफी अफ मिनिस्ट्री भनिकन भन्छ। आधुनिक सेवाकाईको यो चाहिँ एउटा दर्शन शास्त्र हो। अब यो सीकर सेन्सिटिभ चर्चको चाहिँ कुन प्रकारले चाहिँ सेवाकाई उनीहरूले गर्दछ भने चाहिँ मार्केटिङ स्ट्राटेजीको पाराले चाहिँ उनीहरूले यो सेवाकाई गर्दछ तथा उनीहरूको सेवाकाई चाहिँ व्यापारको तरिकाले गर्दछ, कन्ज्युमर रिसर्चको प्रकारले गर्दछ, ग्राहक खोज्ने तरिकाले चाहिँ उनीहरूले चाहिँ यो सेवालाई चाहिँ गर्दछ। भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ सीकर सेन्सिटिभ चर्चले चाहिँ विश्वासीहरूलाई कुन प्रकारले खोज्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कम्युनिटी सर्वे गर्छ है। कम्युनिटी सर्वे गर्दाखेरि उनीहरूले विभिन्न प्रश्न त्यहाँको कम्युनिटीको मानिसहरूलाई सोध्छ। प्रश्न जस्तै केही उदाहरणको लागि तपाईँलाई कुन कुरोले गर्दाखेरि चाहिँ चर्च आउँ आउँ भन्ने तपाईँलाई लाग्छ है, तपाईँले चर्चमा कस्तो प्रकारको म्युजिक बजेको मनपर्छ? तपाईँलाई रक मनपर्छ कि पप मनपर्छ कि कन्ट्री मनपर्छ कि ज्याज म्युजिक, कस्तो म्युजिक चाहिँ बजेको मनपर्छ भनेर सोध्छ। तपाईँलाई वचन कस्तो मनपर्छ, लामो वचन कि छोटो वचन? तपाईँले चर्चमा के गर्यो भने चाहिँ तपाईँलाई welcome गरेको फिल हुन्छ, अनि चर्चको इन्भाइरोमेन्ट कस्तो छ भने चाहिँ तपाईँलाई चाहिँ त्यो कुरोले चाहिँ आकर्षित बनाउँछ? यो प्रकारको प्रश्न उहाँहरूले सोध्दछ। अनि यो प्रकारको प्रश्नको उत्तर त्यहाँ कम्युनिटीको मान्छेहरूले जुन प्रकारले दियो, त्यो आधारमा चाहिँ उनीहरूले आफ्नो चर्चको मोडल, उनीहरूले आफ्नो सेवकाईको ढाँचा, उनीहरूले आफ्नो वर्सिपको ढाँचा चाहिँ त्यो प्रकारले चाहिँ बनाउँदछ अनि त्यो प्रकारले मानिसहरूलाई चाहिँ दिँदछ। भन्नु चाहेको चाहिँ उनीहरूले चाहिँ काम चाहिँ कुन प्रकारले गर्दैछ भन्दाखेरि चाहिँ व्यापार गर्ने तरिकाले, ग्राहक खोज्ने तरिकाले गरिरहेको छ। किन भन्दा कुनै पनि कम्पनीले पनि त्यही काम गर्छ नि है। एउटा कम्पनीले कुनै नयाँ प्रडक्ट उनीहरूले सेल गर्नु आँटेको छ भने त्यतिकै त गर्दैन, पहिला उनीहरूले चाहिँ मार्केट सर्वे गर्छ है। मार्केट सर्वे गर्दाखेरि उनीहरूले के खोज्छ, मान्छेले यो प्रडक्टभित्र चाहिँ के के इन्ग्रिडियन्ट्सहरू हालेको चाहन्छ, यसको प्याकेट कति ग्राम हुनुपर्ने या त कति एमएलको हुनुपर्ने, प्याकेटको साइजको सेप कस्तो हुनुपर्ने, लामो पो हुनुपर्ने कि च्याप्टो हुनुपर्ने, यो सबै कुरो चाहिँ पहिला खोज्छ। अनि खोजिकन चाहिँ मान्छेको माग अनुसारको प्रडक्ट चाहिँ उनीहरूले चाहिँ दिँदछ। सिकर सेन्सिटिभ चर्च पनि त्यही प्रकारको छ, एउटा कन्ज्युमर बेसिसको, कन्ज्युमर रिसर्चको प्रकारको छ। तिमीहरूले के चाहिन्छ त्यो हामी दिन्छौँ भन्ने प्रकारले नै गरिरहेको छ है। त्यो कारणले गर्दा सिकर सेन्सिटिभ चर्चको जो सेवाकाईको मोडल छैन, त्यो चाहिँ मोडल छ, त्यो चाहिँ परमेश्वरको पवित्र वचनबाट चाहिँ आएको छैन, तर मान्छेको मागको हिसाबमा आइरहेको छ। अनि मान्छेको माग चाहिँ केन्द्र भइरहेको छ यो चर्चको, तर परमेश्वरको पवित्र वचन चाहिँ केन्द्र भएको छैन। अनि ओरिजिन चाहिँ यो प्रकारले भएको हो, अनि सुरुवात चाहिँ यही प्रकारले सिकर सेन्सिटिभ चर्चको हुँदछ। त्यो कारणले गर्दा जो एउटा हिस्टोरिकल चर्च डिनोमिनेसन छ र सिकर सेन्सिटिभ मुभमेन्टबाट सुरु भएको यी चर्चहरू छ, यसमा चाहिँ धेरै फरक छ ओरिजिनकै हिसाबमा पनि। दोस्रो कुरो म्युजिकको कुरा अब हामी गरौँ है त। सिकर सेन्सिटिभ चर्चमा जब हामी म्युजिक हेर्छौँ भने चाहिँ कन्सर्ट जस्तो म्युजिकहरू बजिरहेको हुन्छ, रक सङ, पप सङहरू, मान्छेले कस्तो मन पराउँछ त्यो प्रकारको गीत बजिराखेको हुन्छ। मैले तपाईँहरूलाई अघि बताइहालेँ है, किन भन्दा उहाँहरूले पहिल्यैबाट चाहिँ रिसर्च गरिसकेको छ नि, कम्युनिटीको मान्छेहरूबाट कस्तो म्युजिक मन पराउँछ त्यो कुरो खोजिसक्नु भएको छ। तपाईँहरूले पनि जब धेरैचोटि यो कुरो टिभीमा देख्नुहुन्छ, युट्युबमा, वाह म पनि त्यो चर्चको हिस्सा हुनु पाएँ त, वाह म पनि त्यहाँनिर जानु पाएँ त भन्ने खालको फिल तपाईँहरूलाई अवश्य लाग्छ। किन भन्दा बाहिरबाट हेर्दा वर्सिप चाहिँ एउटा कन्सर्ट जस्तो भइराखेको हुन्छ है। अब सिकर फ्रेन्डली चर्चमा चाहिँ कन्टेम्पोरेरी म्युजिकहरू, आधुनिक म्युजिकहरू बजिरहेको हुन्छ, बजाइरहेको हुन्छ। त्यसको साथै म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू पनि धेरै प्रकारको है, गिटारहरू तरिका तरिकाको, ड्रम्सहरू भयो, एडभान्स म्युजिक सिस्टमहरू भयो, एडभान्स टेक्निकल कुरोहरू भयो, एडभान्स साउन्डहरू भयो, यो सबै कुरो चाहिँ उनीहरूले चाहिँ प्रयोग गरिरहेको हुन्छ। भन्न चाहेको यो कुरो होइन कि चर्चमा गिटार, ड्रम्स है, एडभान्स म्युजिकहरू, साउन्डहरू चलाउनु गल्ती भन्नु चाहेको मैले यहाँनिर होइन। हामी आफै पनि हाम्रो चर्चहरूमा गिटार, ड्रम्स, किबोर्ड है, अन्य म्युजिकल इन्स्ट्रुमेन्टहरू त चलाउँछै चलाउँछौँ। तर यहाँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जो इन्स्ट्रुमेन्टहरू छ, गीतहरू छ, कसरी चलाइरहेको छ, के को लागि प्रयोग भइरहेको छ, यो कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो नि है। किन भन्दा वर्सिप आराधना चाहिँ परमेश्वरलाई महिमा दिनु हो नि, मानिसको मनोरञ्जनको लागि हुँदै होइन। तर सिकर सेन्सिटिभ चर्चको चाहिँ यहाँनिर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई केन्द्र बनाइकन परमेश्वरलाई महिमा दिनुभन्दा ज्यादा चाहिँ उनीहरूले त्यो सबै म्युजिकहरू चाहिँ, इन्स्ट्रुमेन्टहरू चाहिँ एकदमै एडभान्स म्युजिक सिस्टम, साउन्ड सिस्टमहरू, प्रोजेक्सनहरू चाहिँ किन प्रयोग गरिरहेको छ भन्दा ताकि मान्छेहरूलाई सेवाकाईभित्र आउँदा एकदम कम्फर्टेबल होस्, मान्छेहरू सेवाकाईभित्र आउँदाखेरि उनीहरूलाई चाहिँ एकदमै welcome गरेको फिल होस्, मान्छेहरू चाहिँ त्यो कुरोले गर्दा चाहिँ एकदमै आकर्षण है, एट्र्याक्टिभ भएको चाहिँ उनीहरूले महसुस गरोस्। अनि उनीहरू चाहिँ त्यो भित्रको जो माहौल छ चर्चको एकदम एक्साइटिङ इन्भाइरोमेन्ट भएको होस् र विश्वासीहरूले चाहिँ बोरिङ नहोस्। उनीहरूले चाहिँ यो धारणाले त्यो म्युजिकहरू प्रयोग गरिरहेको छ।
तर परमेश्वरलाई केन्द्र राखिकन परमेश्वरलाई महिमा दिनका निम्ति चाहिँ होइन। किन भन्दाखेरि चाहिँ चर्च चाहिँ कुनै एउटा पापीलाई मनोरञ्जन दिने जग्गा होइन नि, तर चर्च चाहिँ के हो, मान्छेलाई परमेश्वर कहाँ डोर्याउने एउटा हस्पिटल हो। बिरामीहरूलाई हस्पिटलमा लगेको जस्तो आत्मिक क्षेत्रमा बिरामी भएकोहरूलाई परमेश्वर कहाँ लाने जग्गा हो। यो धर्मीजनहरूको सङ्गठन हो। यो एउटा उद्धार र मुक्ति पाएको छुट्याएकोहरूको सभा हो, जहाँ चाहिँ जीवित परमेश्वरलाई एकाग्र भइकन आराधना गरिन्छ आत्मा अनि सत्यतामा। त्यही कारण योना 4 अध्यायको 23 अनि 24 पनि लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्न पर्दछ। तर सिकर सेन्सिटिभ चर्चले आत्मा अनि सत्यतामा परमेश्वरलाई पुज्नु होइन, तर मानिस केन्द्रित भइकन आराधनामा चाहिँ मानिसलाई, पापीलाई मनोरञ्जन गराउने काम, त्यो मजा दिने काम, अनि कस्टमर सेटिस्फ्याक्सन जो भन्छौँ, ग्राहकलाई सन्तोष गराएको जस्तो गर्ने कार्य गरिरहेको छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ कतिवटा प्रश्नहरूको उत्तर चाहिँ हामी यी चर्च अनि सेवकाईहरूबाट सेटिस्फाइड रूपमा चाहिँ पाउन सक्दैनौँ। अर्को अब इन्टरटेनमेन्ट एलिमेन्ट्सहरू, एउटा मनोरञ्जन गर्ने तत्त्वहरू भनौँ न, उनीहरूले के के युजहरू गर्छ, मानिसलाई बोरिङ नहोस्, उनीहरूलाई welcome feel होस्, उनीहरूलाई चर्च चाहिँ कम्फर्टेबल होस्, उनीहरूलाई त्यो चर्चको एटमोस्फियर एक्साइटिङ होस् भन्ने यो हेतुको लागि उनीहरूले के चाहिँ एलिमेन्ट्सहरू प्रयोग गर्छ भन्दाखेरि स्किटहरू भयो है, भन्नु मतलब ड्रामेटिक पर्फर्मेन्सहरू उनीहरूले गर्दछ, अनेकौँ प्रकारको ड्रामाहरूको प्रेजेन्ट उनीहरूले गर्दछ। उनीहरूले वचनमा भन्दा ज्यादा स्टोरी टेलिङमा उनीहरूले समय बिताउँदछ, मल्टिमिडिया स्टोरी टेलिङ उनीहरूले गर्दछ। अनि स्टेजहरूमा कलर कलरको लाइट्सहरू है, डिस्कोमा जस्तो धुवाँहरू उडिरहेको यो कुरोहरू, ठुल्ठुलो प्रोजेक्टरहरू, अनि त्यसमा विभिन्न प्रकारको मल्टिमिडियाको कुरोहरू देखाइरहेको हुन्छ। यो चाहिँ इन्टरटेनमेन्ट एलिमेन्ट्सहरू। हालैमा फिफा वर्ल्ड कपको समयको एउटा घटना म तपाईँहरूसित सेयर गर्न लागेको छु है। फिफा वर्ल्ड कपको 2026 को समयमा चाहिँ एउटा चर्चमा चाहिँ जर्सी सन्डे अरे है। त्यो जर्सी सन्डेमा चाहिँ के भन्दा चर्च पनि जतिवटा देशहरूले वर्ल्ड कपमा भाग लिएको छ त्यो देशको झन्डाले डेकोरेसन चर्च पनि। अनि जर्सी सन्डेको दिन चाहिँ अब म कुन चाहिँ टिमलाई, देशलाई सपोर्ट गर्छु त्यो कलर, त्यो जर्सी चाहिँ लगाइकन चाहिँ म चाहिँ चर्च आउनुपर्ने जर्सी सन्डे। त्यो चाहिँ के हो, एन्टरटेनमेन्ट एलिमेन्ट हो। अनि यस्तो प्रकारको एन्टरटेनमेन्ट एलिमेन्टहरू चाहिँ उनीहरूले चाहिँ चर्चभित्र ल्याउँदछ ताकि मान्छेले चाहिँ त्यो एटमोस्फियरलाई चाहिँ एक्साइटिङ होस् भन्ने हेतुले यस्ता कुरोहरू उनीहरूले प्रयोग गर्दछ। अनि अर्को कुरो सर्मन, वचन। अब कुरा गरौँ यहाँनिर वचनको कुरा गर्दाखेरि सिकर सेन्सिटिभ चर्चमा चाहिँ वचन चाहिँ लामो हुँदैन, वचन चाहिँ एकदमै प्रायः जस्तो एकदमै छोटो, प्र्याक्टिकल वचन, व्यवहारिक वचन। अनि वचन चाहिँ कस्तो खालको भन्दा गड सेन्टर्ड होइन, परमेश्वर सेन्टर्ड होइन, तर सेल्फ इम्प्रुभमेन्ट सेन्टर तथा आत्मा सुधारको विषयमा, व्यक्तिगत सुधारको विषयमा चाहिँ परमेश्वरको वचन चाहिँ हुँदछ। वास्तवमा परमेश्वरको पवित्र वचनको महत्त्व के हो? परमेश्वरको पवित्र वचन किन? परमेश्वरको पवित्र वचनलाई, परमेश्वरको पवित्र धर्मशास्त्रलाई बुझाउनको निम्ति हो नि। मानिसलाई पापको विषयमा बताउनु, त्यो मानिसलाई पश्चातापको लागि बुलावट गर्नु, तपाईँको पापको कारणले गर्दा मुक्तिको लागि ख्रीष्ट कति जरुरत छ भन्ने कुरो देखाउनु, ख्रीष्टमा डोर्याउनु, यो चाहिँ परमेश्वरको महिमा देखाउनु, यो चाहिँ एउटा वचनको उद्देश्य भयो नि। तर त्यहाँ सिकर सेन्सिटिभ चर्चमा चाहिँ वचनको उद्देश्य चाहिँ के हो? सेल्फ इम्प्रुभमेन्ट, आत्मा सुधार या त व्यक्तिगत सुधार। भन्नु मतलब चाहिँ उदाहरणको लागि चाहिँ उनीहरूले चाहिँ वचनको टपिकहरू कस्तो खालको हुन्छ भन्दा how can a life be better, तपाईँको जीवन कसरी राम्रो हुनसक्छ, वाह सुन्दा कति दामी है। How to live stress free life, एउटा तनाव बिनाको जीवन चाहिँ कसरी जिउने है। अर्को 5 step to increase your self confident, 5वटै बिन्दुहरू तपाईँले आफ्नो सेल्फ कन्फिडेन्टलाई अझै बढाउने, कसरी बढाउने यो विषयमा उनीहरू बोल्दछ। उनीहरू बोल्दछ 7 key to improve your relationship, तपाईँको भत्केको सम्बन्ध या त त्यो सम्बन्धलाई अझै राम्रो बनाउने 7वटा करीहरू, 7वटा चाबीहरू।
डिस्कभर your purpose, तपाईँले आफ्नो उद्देश्यलाई थाहा गर्नुहोस्, एन्ड रिच your dream, अनि तपाईँ आफ्नो सपनामा पुग्नुहोस्। यो प्रकारको विषयहरूमा उनीहरूले प्रभुको वचनबाट यता उताबाट बाइबल भर्स निकालिकन बोल्दछ। यो चाहिँ के हो? सेल्फ इम्प्रुभमेन्टको वचनहरू हो। अनि उनीहरूले चाहिँ सेल्फ इम्प्रुभमेन्टको विषयको वचन चाहिँ ज्यादा बोल्दछ। तर उनीहरूले कतिवटा गहिरो कडा सत्यता छ त्यो कुरोलाई चाहिँ मिनिमाइज गर्छ। उनीहरूले कम्ती बोल्छ या त त्यो विषयमा बोल्दै बोल्दैन। जस्तै उनीहरूले पापको विषयमा, पश्चातापको विषयमा, परमेश्वरको न्याय, परमेश्वरको क्रोधको विषयमा, नरकको विषयमा, उद्धार र मुक्तिको विषयमा यो उनीहरूले बोल्नु चाहँदैन। उनीहरूले एलजिबिटिक्यूको विषयहरूमा उनीहरूले बोल्नु चाहँदैन। किन भन्दाखेरि उनीहरूलाई लाग्छ यदि हामीले यस्तो विषयमा बोल्यो भने चाहिँ यो कुरोले चाहिँ आउने व्यक्तिहरूलाई चाहिँ चर्चभित्र चाहिँ कम्फर्टेबल महसुस गर्दैन। त्यति मात्र होइन, उनीहरूलाई वेलकमिङ फिल हुँदैन, उनीहरूलाई चोट लाग्छ, उनीहरूले चर्चलाई आकर्षजनक पनि, एट्र्याक्टिभ पनि पाउँदैन। त्यस्तो प्रकारको वचनले चाहिँ चर्चभित्र एउटा एक्साइटिङ एटमोस्फियर क्रिएट गर्दैन। त्यो कारणले गर्दा यस्तो वचन बाँड्यो भने चाहिँ आउँदै गरेको मानिसहरू पनि चर्चबाट जान्छ भन्ने हेतुको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यस्तो वचनलाई चाहिँ मिनिमाइज गर्छ। तर हामी प्रभु येशू मसीहको सेवकाईलाई हेरौँ न। प्रभु येशू मसीहले जब स्वर्गको राज्यको विषयमा भन्नुभयो, उहाँले प्रचार गर्नुभयो, उहाँले गहिरो, उहाँले साँचो सत्यताहरू, कडा सत्यताहरू लुकाउनु भएन। उहाँले भन्नुभयो नि, उदाहरणको लागि तपाईँहरूलाई एउटा उदाहरण भन्नु पर्दा प्रभुले भन्नुभयो है, संसारले तिमीहरूलाई घृणा गर्नेछ, किन भन्दा संसारले मलाई पनि घृणा गरेको छ, एउटा उदाहरणको लागि। त्यस्तै प्रकारले प्रभु येशूले जब प्रचार गर्नुभयो, उहाँले कडा सत्यताहरू जब प्रेजेन्ट गर्नुभयो, धेरैजनाले त प्रभु येशूलाई छोड्यो पनि, धेरै चेलाहरूले। योना 6:66, जन च्याप्टर 6 भर्सेस 66 हेर्नुहोस्, यही कुरो पाउनुहुन्छ। धेरैले प्रभु येशू मसीहलाई छोड्नु पनि भएको छ। तर सिकर सेन्सिटिभ चर्चले चाहिँ त्यो मान्छेहरू चाहिँ एकपल्ट चर्चमा आएपछि चर्चलाई नछोडोस् भन्नेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले गहिरो परमेश्वरको कडा सत्यतालाई भन्दैन। त्यो कुरोसित कम्प्रोमाइज, सम्झौता उनीहरूले गरिरहेको हुन्छ। उनीहरूले स्ट्रङ थियोलोजीको कुराहरू कहिले पनि मान्छेलाई, त्यहाँ आउने व्यक्तिहरूलाई चाहिँ सिकाउँदैन। यो प्रकारको प्रचार चाहिँ त्यहाँनिर हुँदछ। अन्तिम कुरो, सिकर सेन्सिटिभ चर्चको चाहिँ उनीहरूको wrong view of the unbelievers है, प्रभुले विश्वास नगर्ने जनहरू विषय लिएर चाहिँ उनीहरूको गलत धारणा पनि छ। गलत धारणा के छ भन्दाखेरि चाहिँ सिकर सेन्सिटिभ चर्चले चाहिँ के भन्छ भन्दा खासमा चाहिँ सबै मान्छेले नै परमेश्वरलाई चाहिँ खोजिरहेको हुन्छ, तर केवल यति मात्रै हो कि उनीहरूलाई एउटा स्वागत गर्ने चर्च चाहिन्छ। उनीहरूले चर्चभित्र आउँदा उनीहरूलाई कम्फर्टेबल फिल गर्नुपर्छ, हुनुपर्छ, चर्च चाहिँ आकर्षजनक हुनुपर्छ, एट्र्याक्टिभ हुनुपर्छ, अनि उनीहरू प्रभुलाई आएर चिनिहाल्छ। भन्नु मतलब उनीहरूले भन्नु चाहेको चाहिँ सबैजनाले चाहिँ प्रभुलाई खोजी नै रहेको हुन्छ, तर केवल एउटा राम्रो प्रकारको माध्यम चाहिँ चाहिन्छ भनिकन चाहिँ उनीहरूले चाहिँ यो प्रकारको आर्ग्युमेन्ट गर्दछ। थोमस एक्विनसले लेख्नु भएको कुरो, जब हामी प्रभुलाई नचिनेको मानिसहरू वरिपरितिर हेर्छौँ, हामी किन यस्तो देख्छौँ कि उनीहरूले प्रभुलाई खोजी, परमेश्वरलाई खोजिरहेको छ, जबकि परमेश्वरको पवित्र वचनले बताइसकेको छ, प्रेरितहरूले लेखिसकेको छ, परमेश्वरलाई खोज्ने त कोही पनि छैन भनिकन प्रश्न लाउनु भएको छ। अनि उहाँ आफै उत्तर दिनुभएको छ, वास्तवमा मानिसहरूले परमेश्वरलाई खोज्दैन। वास्तवमा मानिसहरूले परमेश्वरबाट के कुरो प्राप्त गर्छ त्यो कुरो मात्रै खोजिरहेको हुन्छ, साँचो प्रकारले परमेश्वरलाई खोज्दैन भनिकन चाहिँ थोमस एक्विनसले चाहिँ उहाँले चाहिँ बताउनु भएको छ। यो कुरो साँचो हो नि। रोमी 3 अध्यायको 10 पदमा यसरी लेखिएको हामी प्रष्टैसितले पाउँछौँ नि, जसो लेखिएको छ, धर्मी कोही पनि छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। रोमी 3:10। के प्रभुको वचन झुटो हो? होइन। प्रभुलाई खोज्ने वास्तवमा कोही पनि छैन। खालि प्रभुबाट प्राप्त गर्ने कुरो वास्तवमा मानिसले खोजिरहेको छ, सेक्युरिटी खोजिरहेको छ, आशिष खोजिरहेको छ, सुरक्षा खोजिरहेको छ, ब्लेसिङ्स खोजिरहेको छ, वास्तवमै परमेश्वरलाई चाहिँ खोजेको छैन। जसरी एउटा शरीरमा मरेको मान्छेले जीवित मान्छेलाई खोज्न सक्दैन, आज हामी मानिसहरू पनि आत्मामा मरेका छौँ अनि आत्मामा मरेको मानिसले जिउँदो परमेश्वरलाई कहिले पनि खोज्न सक्दैन।
त्यो कारणले गर्दा वास्तवमा उनीहरूले परमेश्वरलाई खोजेको होइन, परमेश्वरबाट प्राप्त गर्ने कुरोलाई मात्रै खोजिरहेको हुन्छ, थोमस एक्विनासले बताएको जस्तै। त्यो कारणले गर्दाखेरि उनीहरूको जो ख्रिस्टलाई नचिनेको विश्वास व्यक्तिहरू छ, उनीहरूप्रतिको धारणा पनि गलत छ। उनीहरूको धारणा यो छ कि सबैजनाले परमेश्वरलाई वास्तवमा चिन्नै खोज्छ, तर उनीहरूलाई चाहिँ एउटा सहज चर्च, comfortable चर्च, welcoming चर्च, अनि उनीहरूलाई चाहिँ एट्र्याक्टिभ चर्च, अनि उनीहरूलाई चाहिँ एक्साइटिङ एटमोस्फियर भएको चर्च चाहिन्छ। वास्तवमा सबैले खोजिरहेको छ भनिकन उनीहरूले बताउँदछ, तर यो कुरो होइन। जबसम्म परमेश्वरले हामीलाई खोज्नुहुन्न, जबसम्म पवित्र आत्मा परमेश्वरले हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्न, हामी आफ्नो पापमा मरेको मान्छेहरूले प्रभुलाई कहिले पनि खोज्न सक्दैनौँ। अनि उनीहरूले चाहिँ परमेश्वरको पवित्र वचनको सत्यतालाई चाहिँ यो प्रकारले चेन्ज गरिरहेको छ। त्यो कारणले गर्दा कन्क्लुजनमा, निष्कर्षमा के बुझ्ने? निष्कर्षमा हामी यो कुरो बुझ्नुपर्छ कि जो सिकर सेन्सिटिभ चर्च छ, यो चाहिँ एउटा मोडर्न मिनिस्ट्री फिलोसफी हो। वर्तमान समयको सेवकाईको दर्शनशास्त्र मात्रै हो यो चाहिँ, जुन दर्शनशास्त्र चाहिँ परमेश्वरको पवित्र वचन थियोलोजीको आधारितमा होइन, तर मानिसहरूले के चाहन्छ भन्ने सर्वेको हिसाबमा निक्लेको हो। अनि त्यो चाहिँ एउटा कस्टमरलाई रिसर्च गरिकन कस्टमरलाई सेटिस्फाइड पार्न खोजेको जस्तो मात्र हो। र उनीहरूले चाहिँ चर्चलाई चाहिँ चर्चबाट जतिवटा ट्रेडिसनल चर्चको बिलिफहरू छ, ट्रेडिसनल कतिवटा चर्चको प्र्याक्टिसेसहरू छ, पहिल्यैदेखि चर्चमा चल्दै आएको विधि विधानहरू, यो कुरोहरूलाई हटाएर चाहिँ उनीहरूले मानिसहरूको लागि चर्च चाहिँ कम्फर्टेबल, सहज, वेलकमिङ, स्वागतयोग्य अनि आकर्षक, एट्र्याक्टिभ, र उनीहरूले चर्चलाई चाहिँ चर्चमा चाहिँ एउटा एक्साइटिङ एटमोस्फियर क्रिएट गर्न खोज्दछ, जो परम्परागत चल्दै आएको कुरोहरूलाई चाहिँ हटाइकन। अनि त्यो कारणले गर्दाखेरि कतिवटा प्रभुको वचनको कुरोहरूमा पनि त्यहाँनिर कम्प्रोमाइज त्यहाँनिर भइरहेको छ, सम्झौताको कुरो भइरहेको छ। अनि यो सबै मुभमेन्टलाई हेर्छ, उनीहरूको मिनिस्ट्रीको फिलोसफीलाई हेर्छ भने मिनिस्ट्रीको फिलोसफी चाहिँ परमेश्वरको पवित्र वचनबाट आएको छैन, तर मिनिस्ट्री फिलोसफी चाहिँ उनीहरू चाहिँ मानिसहरूबाट आएको छ, मानिसहरूको सेटिस्फ्याक्सनको लागि नै आएको छ। त्यही कारणले गर्दा सिकर सेन्सिटिभ चर्चले चाहिँ आत्मालाई सन्तुष्ट होइन, तर शरीरलाई सन्तुष्ट बनाउने कार्य मात्रै गरिरहेको छ। त्यो कारणले गर्दा सिकर सेन्सिटिभ चर्चको केन्द्रमा परमेश्वर र परमेश्वरको वचन होइन, तर सिकर सेन्सिटिभ चर्चमा चाहिँ मानिसको विचार, मानिसको रोजाइ अनि मानिस नै केन्द्र भइरहेको छ। यो मण्डलीलाई चाहिँ बिब्लिकल बाइबलीय ढाँचाको मण्डली हो भन्नु चाहिँ साह्रो पर्छ। म आशा गर्छु तपाईँले यसलाई बुझ्नुभयो। यो प्रकारको मण्डली कुन कुन हो, कहाँ कहाँ छ, तपाईँहरूले विचार गर्नुहोस् अनि तपाईँहरू यस्ता मण्डलीहरूदेखि होसियार बस्नुहोस्। आमेन। परमेश्वरले आजको यस विषयमा तपाईँले हामीलाई धेरै आशिष दिउन्। तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय मसीह, मसीह सालोम।